यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो लागेर, किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले, किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्। अवार्ड पाउन सफल भएको छु, एकदम खुसी छु। मन पराइरहनु भएको थियो, तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ।
हामी अहिले यतिखेर श्रीकेश 11औं म्युजिक खबर म्युजिक अवार्डमा छौँ र अवार्डभित्र चलिरहेको छ। बाहिर कलाकारहरू अवार्ड लिएर बाहिर आउनु भएको छ र सुमन थापा मगर हुनुहुन्छ। भर्खरै मात्रै बेस्ट सिङ्गर कल्चरल सङबाट पाउनु भएको छ थर दिन्छौ र गीत, एकदमै लोकप्रिय गीत। तपाईँलाई बधाई छ धेरै धेरै।
Thank you, धन्यवाद, नमस्ते।
ल तपाईँलाई एकचोटि अवार्ड देखाइदिनुहोस् दर्शकलाई।
म्युजिक खबर अवार्ड, यो 11 म्युजिक अवार्ड रहेछ, 11th award. जे होस्, यो अवार्ड पाउन सफल भएको छु, एकदम खुसी छु।
कस्तो लाग्छ यो अवार्ड टक्क हातमा लिँदाखेरि? किनकि तपाईँहरू धेरै लिनुहुन्छ त्यही पनि।
धेरै त त्यस्तो लिएको छैन मैले, तर अहिले धेरै समय पछाडि चाहिँ यो अवार्ड समातिरहेको छु, खुसी छु।
कतिौँ अवार्ड हो तपाईँको गर्नुभएको छ घरमा कतिौँ?
त्यस्तो धेरै छैन मेरो, गर्ने भने 5-7 वटा भन्दा छैन।
ओके, अब अलि गत वर्षसम्म त तपाईँको झ्यालमा पर्दछ नै घन्किरहेको थियो, झ्यालमा पर्दछ यति सुपर हिट गीत अहिले पनि उत्तिकै सुनिन्छ, तर दिन्छौ र सँगसँगै त पनि सुनिन्छ होइन।
हजुर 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 हजुर,
तपाईँलाई ट्याग पनि त्यो लाग्छ यो गीतको गायिका भनेर कतै बोलाउँदाखेरि।
हो हो, एकदम धेरै ठाउँमा।
त्यो गीत अझै पनि जहाँ गए पनि आउँछ होइन?
हजुर
कस्तो लाग्छ? एउटै अझ अब अर्को गीत पनि दिउँ अथवा त्यस्तै खालको त्यति नै हिट गीत दिउँ भन्ने पनि छ होला।
एकदमै, त्यो त कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। धेरै कोसिस गरिसकेँ, अब त्यो समय अनुसार अब यो थर दिन्छौ र पञ्चे बाजाले पनि मलाई थोरै सफलता मिलेको एकदम खुसी छु। किन भन्दा पोहोर गएको यही एक वर्ष भयो यो गीत पनि रिलिज भएको। यो गीत निकै टिकटकमा मन पराइदिनु भयो, निकै राम्रो शब्द लेख्नु भएको छ रमेश विजी दाईले। यो गीतको सर्जक चाहिँ हुनुहुन्छ गायकमा रेशम निर्दोष, त्यसरी मैले गाएको छु। र हाम्रो अहिलेको कस्तो ठ्याक्कै नाम आएन क्या मलाई, सर्जक हुनुहुन्छ, एकछिन पछाडि भनौँ है नाम, अहिले भनौँला दाइ फेरि रिसाउनु होला मैले नाम भन्न नजानेर कस्तो ठ्याक्कै बिर्सेँ मैले।
हेरौँला।
जस निकै मलाई चाहिँ खुसी दिलाएकै गीत हो यो। झ्यालमा पर्दा छ पछाडि निकै दर्शकहरूले माया गरिदिनु भएको गीत हो।
अब खेम सेन्चुरी र तपाईँको सहकार्यमा झ्यालमा पर्दछ आएको थियो, निकै नै फापेको जोडी पनि हो। धेरैले पनि अब झ्यालमा पर्दछ 2 3 यस्तै निकाल्ने हो कि भन्थे, त्यसपछिको सहकार्य पनि भएका हुन छ होइन तपाईँहरूको?
हजुर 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 हजुर, भयो भयो, सहकार्य त भयो, तर सोचे जस्तो भएन।
भएन।
हजुर हजुर, हामी फेरि जोडिँदैछौँ, काम हुँदैछ।
अब फेरि आउँदैछ कुनै दुईजनाको सहकार्यमा? कतिपयहरूलाई चाहिँ यो काम नजिक छिटो छिटो नआइसकेपछि के भयो होइन, यो जोडी टुट्यो कि अथवा मनमुटाव भयो कि भन्दो रहेछ कि, त्यस्तो केही छैन नि खेम सेन्चुरीसँग तपाईँको?
हजुर होइन, त्यस्तो होइन, त्यस्तो होइन
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दाइसँग त्यो झ्यालमा पर्दा छ पछाडि मैले दुई तिनवटा गीत गाइसकेको छु, तर सोचे जस्तो सफलता मात्रै नपाएको।
अहिलेसम्म कतिवटा गीत पुगेछ हाम्रो, अहिलेसम्म गर्ने गर्नुभएको छ आफ्ना गीतहरू?
त्यस्तो त मैले गनेको छैन छन त, तर अब गाएँ होला, अब आफ्नै गीतहरू पनि 25-30 वटा त गाएँ होला जस्तो लाग्छ। अब अन्य अरूको भन्दा पनि आफ्नै पनि, आफ्नै मात्र पनि। हजुर
पक्कै पनि स्वर एकदमै राम्रो छ तपाईँको, दर्शक धेरैले श्रोताले माया गर्नुभएको छ।
त्यस्तो त छ। हजुर ठिकै।
तपाईँको त घरमै सबै कलाकार हुनुहुन्छ होइन? र हस्, तपाईँलाई धेरै धेरै बधाई, फेरि पनि यस्तै अवार्ड धेरै पाउनुहोस्।
हजुर हजुर हजुर,
समयको लागि धन्यवाद।
Thank you. हस्, ए हुन्छ।
म थपौँ, म छु नि यहाँ उही है। ओके, अब पक्कै पनि अवार्ड पाउनु भएको छ, धेरै धेरै बधाई छ हजुरलाई होइन।
हजुर हजुर
अब यो अवार्ड पाइराख्दाखेरिको अलिकति खुसी त अघि व्यक्त गरिदिइहाल्नुभयो होइन।
हजुर,
अहिले पछिल्लो समय अलिक व्यस्तता पनि धेरै छ भन्ने सुन्नमा आएको थियो, मिडियामा नि अलिक कम आउनु भएको छ नि तपाईँ।
मिडियामा हजुर त्यति धेरै आएको छैन म, किन भन्दा मेरो त्यस्तो नयाँ प्रस्तुतिहरू वा भन्ने टाइपको केही पनि छैन, के लिएर आउँ त होइन। त्यस्तो केही आयो, विशेष केही आयो भने मात्रै मिडियामा आउने, नत्र ठिकै छु।
त्यही त, लाइभ दोहोरीमा हामीले सक्रिय देखिराखेको होइन, सुमनदिदीलाई हामीले देखि पनि रहेको हुन्छौँ होइन।
हजुर हजुर
अहिले यो लाइभ दोहोरीको कारणले गर्दाखेरि धेरैजना विवादमा पनि छन् होइन।
हजुर
दोहोरी प्रतिष्ठानबाट एकजना हाम्रो होइन बालचन्द्र बराल दाई निलम्बन पनि हुनुभएको छ।
हजुर।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा त मैले के भन्छु भन्दा अब जे काम हुँदैछ त्यो राम्रैको लागि हुँदैछ।
ओके।
हामीले सबैजना हामीले गल्ती गरेकै छैनौँ भन्दिनँ मैले, किन भन्दा हामी कलाकार हो, मान्छे हो होइन। अब कहीँ कतै अब रमाइलो हुँदाहुँदै राम्रोको ठाउँमा नराम्रो नि हुन्छ, भएको नै त्यही हो। अब धेरै दर्शक श्रोताहरूले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ, मन पराइरहनु भएको थियो। तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि।
त्यही त, निलम्बन हुनु ठिकै जस्तो लाग्यो तपाईँलाई?
त्यो कुरामा त त्यति धेरै म जान्दिनँ, अब त्यो फेरि बोलौँ भने।
होइन, तपाईँ अब दोहोरी गायिका भएको नाताले होइन, अब धेरैजना छड्केमा हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएछ होइन, कारबाही हुँदैछ भन्ने पनि सुन्नमा आएछ।
हजुर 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 ए ए हजुर हजुर
भर्खरै मात्र आज बिहान पनि स्ट्याटसमा दोहोरी चलिरहेको छ, हजुरलाई थाहा नै होला यो कुरा त होइन।
हजुर हो, थाहा छ मलाई नि। हजुर
धेरैजनालाई यहाँनिर चाहिँ कारबाही होस् अनि म दिन्छु भनेर पनि कुराकानी आइरहेछ नि।
यस्तो हो, मलाई के लाग्छ भन्दा निलम्बित भनेको कसैले पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि। तर के हुन्छ भन्दा हामीलाई सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन, त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय दोहोरी साँच्चीकै फोहोरी नै भएको त?
त्यस्तो लाग्छ। मैले आफै गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन। किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो लागेर, किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले। किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, म साथीभाइहरूलाई यस्तो नगरौँ भन्दा पनि आफैले मबाट सुधारिने हो। त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ।
हजुर, तपाईँले गाउनुभएको अहिलेसम्मको लाइभ दोहोरीमा होइन, अब मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ, मिस्टेकली पनि हुन्छ नि त यस्तो त होइन।
किन एकदमै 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 म राम्रो छु भन्दै होइन, म एकदम किन नहुनु, म आफू एकदम राम्रो छु भन्दै भन्दिनँ।
आफूले सम्झिनु भएको छ कहिले कुनै वर्डहरूमा त्यस्तो भएको? हजुर
कहिलेकाहीँ मैले पनि गल्ती कमी कमजोरी गरेको छु र त्यो गल्ती कमी कमजोरीलाई तैँले यहाँनिर गल्ती गरेपछि भनिसकेपछि म चाहिँ सुधारिनुपर्छ भनेर म त्यो बाटो चाहिँ हिँडेको छैन क्या, होइन।
हजुर। अब यो निलम्बनपछि त कतिको सतर्क हुनु भएको छ र अरूहरू हुनुपर्छ जस्तो लाग्छ?
हजुर, सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ। साँच्चीकै भन्नुपर्दा अब परिवारसँग बसेर सुन्ने दोहोरी गाउनुपर्छ, हामी कलाकारबाटै सुधारिन जरुरत छ र जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ प्रतिष्ठानले पनि, त्यो भन्छु म त।
हजुर, हस्, हजुरलाई समय दिनुभयो, thank you so much. फेरि पनि कङ्ग्रेचुलेसन।
हस्, धन्यवाद।
ल झ्यालमा पर्दैछ, सुनौँ न त।
अहिले यो सुन्नु पर्यो नि त।
होइन, यो सुनौँ ल।
यो ओके, जुन गीत आजबाट अवार्ड पाएँ यसको सर्जक अघि मैले नाम छुटाएँ तर मैले भन्नै पर्छ फेरि दाइ रिसाउनुहुन्छ है।
अँ अब सम्झौँ त।
यो चाहिँ यसको सर्जक, मेन सर्जक चाहिँ हुनुहुन्छ ईश्वर सिंह दाई हुनुहुन्छ, अत्यन्तै लोकप्रिय गायक, राम्रो सर्जक हुनुहुन्छ, पञ्चेबाजाको त राजै हुनुहुन्छ दाई। त्यसै गरी यसमा आवाज रेशम निर्दोष र मेरो, त्यसै गरी यसको शब्द अत्यन्तै मिठो लेख्नु भएको, साँच्चीकै नै मिठो लेख्नु भएको छ हाम्रो अग्रज, हाम्रो भगवान् रमेश, आदरणीय रमेश विजी दाई, उहाँलाई पनि अस्ट्रेलिया हुनुहुन्छ यति बेला, उहाँलाई सम्झिँदै सम्मान गर्दै यो गीत गुनगुनाउन चाहन्छु, जुन गीतले मलाई अवार्ड दिएको छ। हे थारा दिन्छौ र मलाई घरा दिन्छौ र, थारा दिन्छौ र मलाई घरा दिन्छौ र, सिन्दुर हाली रित्तो कोखा भरा दिन्छौ र, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, दिउँला त नि तिम्रै हुम्ला त नि, हो त्यही काखमाथि सिरान राखी रुम्ला त नि, हो त्यही काखमाथि सिरान राखी रुम्ला त नि। Thank you, धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद।
म कर्म गर्ने कर्मयोगी मात्रै हो। म कर्म गर्ने हो। मलाई मेरो मातापिताले जुन रूपमा जन्म दिनुभयो धरतीमा, एउटा कर्म दिएर कर्म दिने एउटा भावी भन्छन् होइन, त्यस कारणले त्यो भावीले जे लेखाएको छ त्यो मैले काम गरेको छु जस्तो लाग्छ।
राजु परियार हुनुहुन्छ, नामै ब्रान्ड छ। एकपटक एउटा मात्रै पढ्छु, म्युजिक खबर दशक सङ्गीत सम्मान, दशक सङ्गीत सम्मान, यो भारी टाइटल र बिचमा लेखिएको छ 2056 सालबाट औपचारिक रूपमा गीत गाउन सुरु गरेर 15,000 भन्दा बढी गीत गाइसक्नुभएका आदरणीय राजु परियारलाई आज दशक सङ्गीत सम्मानबाट सम्मान गरिएको छ म्युजिक खबर म्युजिक अवार्डमा। तपाईँलाई धेरै धेरै फेरि पनि बधाई छ। धन्यवाद, धन्यवाद, नमस्ते। आजको दिनमा 15,000 गीत पुगेछन् दाइ। 56 साल, म जन्मिन पनि धेरै वर्ष बाँकी रहेछ। ए सानै थिएँ भन्न खोजेको भनेको यति धेरै अगाडिदेखिको योगदान, यो खालको सम्मान पाउँदाखेरि कतिको भारी महसुस हुन्छ?
धेरै सम्मान पाइरहँदाखेरिमा सम्मानले खोज्दै आएछ भन्ने जस्तो पनि लाग्छ र योगदान सही ठाउँमा गरिएछ भन्ने पनि लाग्छ कहिलेकाहीँ।
अलिक तल राख्नु दाइ।
तर त्यसरी अर्को यो चाहिँ सुरुवाती हो है भनेर दिए जस्तो पनि लाग्छ। त्यस कारणले धेरै सम्मान यो स्वतः दर्शकले दिइसक्नु भएको छ, त्यसकै उपज हो आजको यो सम्मान पनि। त्यस कारणले पनि म्युजिक खबर टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो तपाईँलाई स्वर सम्राटको रूपमा उपनाम दिन्छ, कहिले आफूले दिन्छन्, दर्शकले छुट्टै दिनुहुन्छ, आयोजकले छुट्टै दिन्छन्।
मसँग
यी टाइटलहरू लिइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, म उहाँहरूकै आशीर्वादले बाँचेको, तपाईँहरूकै आशीर्वादले बाँचेको हो। तपाईँहरूले जुन रूपमा स्वीकार्नुहुन्छ तपाईँहरूको कुरा हो। म कर्म गर्ने कर्मयोगी मात्रै हो। म कर्म गर्ने हो। मलाई मेरो मातापिताले जुन रूपमा जन्म दिनुभयो धरतीमा, एउटा कर्म दिएर कर्म दिने एउटा भावी भन्छन् होइन, त्यस कारणले त्यो भावीले जे लेखाएको छ त्यो मैले काम गरेको छु जस्तो लाग्छ। त्यस कारणले मलाई यो उपाधि होला तपाईँहरूले बोलाउने नाम जस्तै मैले भाइ भन्न पाएको छु, दाइ भन्न पाएको छु, त्यो नै काफी छ। र उपमाहरू भन्ने कुरा त्यो हो, उहाँहरूले दिने कुराहरू हो, मैले कसरी नकार्न सक्छु र जुन रूपमा हेर्नुहुन्छ त्यही रूपमा म ग्रहण गर्छु।
तपाईँ विशेष गरी लोकदोहोरी क्षेत्रको एउटा तपाईँलाई राजाको टाइटल पनि दिइन्छ होइन, तपाईँ धेरैको गुरु हुनुहुन्छ।
होइन
कतिपय चेलाचेलीहरू बिग्रेका छन् नि पछिल्लो समय, यो अवार्ड पाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ ती
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
बिग्रिने गलत बाटोमा हिँड्नेहरूलाई?
होइन, खै कहाँनिर बिग्रिनु भएको छ कि तपाईँलाई थाहा छैन है, तर सप्रिने बाटोमै हुनुहुन्छ होला भन्ने लाग्छ। कोही त्यस्तो बाटोमा लाग्नु भएको छ भने पनि यो क्षेत्र हो, क्षेत्र बचाउने हामीले हो। त्यो क्षेत्र बचाउने क्रममा कोही भाइ बहिनीहरू यताउता हुनुभएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ होला भन्ने म आशा गर्दछु।
तपाईँ आफू पनि एउटा यो औपचारिक गीतमा मात्रै होइन कि लाइभ दोहोरी पनि राम्रो गाउनुहुन्छ, साना भाइ बहिनीसँग पनि गाइदिनुहुन्छ जसले गर्दा इन्करेज होस् होइन। तर त्यही लाइभ दोहोरी गाउने कतिपय भाइ बहिनीहरूले चाहिँ उच्छृङ्खल अश्लील शब्दलाई प्रयोग गरिदिए अथवा विकृति फैलाइदिए भनेर एउटा लोकदोहोरीका स्रष्टाहरूको ठुलो संस्था लोकदोहोरी प्रतिष्ठानले पनि विभिन्न विज्ञप्ति निकाले अथवा नामै तोकिएको छ।
होइन,
यो अहिलेको परिवेशलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मलाई थाहा थियो यो क्वेसन आउँछ भनेर होइन, तर मेरो आफ्नो भनाइ सुन्नुहुन्छ भने म बुढेसकालमा मेरो नातिनीसँग मेरो नातिसँग बसेर सुन्न लायक बन्छ कि बन्दैन अहिले गाएको गीतहरू भन्ने कुरा मनन गर्न जरुरी छ। यसको अर्थ यो हो कि आफ्नो सेन्सर आफै हो। मेरो छिमेकी छन्, मेरो आमा बाबाले सुन्नुहुन्छ, मेरो हर निकटका आफन्त नातिदारले सुन्नुहुन्छ, स्वयं म आफैले पनि परिवारसँग बसेर सुन्नुपर्छ भन्ने कुरा ख्याल राख्यो भने यो आफै सेन्सर भएर जान्छ भन्ने कुरामा दुई मत छैन। त्यस कारणले पनि यो कुनै सङ्घ संस्थाले त आफ्नो काम गरिरहेकै छ, तर पनि आफैमा म साँच्चै त्यो बाटोमा छु या छैन भन्ने कुरा आफैले मनन गर्ने कुरा हो।
यहाँ बुम भएन भन्छ।
मेरो अहिले यो उस्तो उस्तो भएर मैले दोषारोपण गरिरहनुभन्दा पनि मैले अघि नै भनिसकेँ, म मेरो नातिनीसँग बुढेसकालमा सँगै बसेर त्यो गीत सुन्न पाऊँ, त्यस्तो खाले गीत सिर्जना होस्, म यति मात्रै कल्पना गर्छु।
त एउटा यसमा मात्र लास्ट प्रश्न, त्यस्तो गल्ती गर्नेहरूलाई दण्ड नै दिएर, दण्ड भनेको संस्थाबाट निलम्बन गरेर उनीहरूलाई होच्याएर अर्कालाई बल्ल खाइस् भन्ने खालको दण्ड दिनु सही हो कि एकचोटि सम्झाउनुपर्छ?
सम्झाइ बुझाइ आफ्नो ठाउँमा छँदैछ। मैले अघि नै भनिसकेँ, सबभन्दा प्रमुख सेन्सर स्वयं आफैमा हो, आफैले नै त्यसलाई चाहिँ एउटा दायरा बनाउने हो। संस्थागत निर्णयहरू संस्थामा बस्ने साथीहरूलाई थाहा होला के के गर्नु भएको छ, त्यो उहाँहरूको कुरा भयो, संस्थाले गर्ने निर्णयहरू भए। तर समग्र क्षेत्रको कुरा गर्नुपर्दा क्षेत्रमा पनि संस्थाले गर्ने निर्णयहरू हुन्छन्। क्षेत्रलाई धमिल्याउने काम कतैबाट नहोस्, सङ्लो पानीमा जाउँ। जस्तो आखिर पानीको आखिरी रूप भनेको सङ्लिने नै हो होइन। त्यस कारणले सङ्लो हुन्छ नै एक दिन। तर जो त्यो मैले अघि नै भनिसकेँ, जुन मार्गमा त्यसरी आउनु भएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ भन्ने आशा मात्रै गरौँ, त्यति मात्रै हो। तर संस्थागत निर्णय गरिरहँदाखेरिमा
त्यो ढोका लगाइदियो भने अलिक कम आउँथ्यो।
त्यसमा संस्थाले के के विधानहरू बनाएको छ, विधि विधानहरूको कुरा हुन्छन्, ती विधानहरूले के के भन्छ स्वयं उहाँहरूले पनि जान्ने कुरा हो। त्यस कारणले म त यति मात्रै भन्छु, सबैको जय होस्, सबैले एउटा सङ्लो पानीको परिकल्पना गरौँ, त्यो पानीमा सबै पिउने लायकको त्यो पानी बनोस्, यति मात्रै
हजुर दाइलाई मेरो अन्तिम प्रश्न होइन, अब यो दोहोरीमा अब तपाईँले सम्मानहरू पाइरहनु भएको छ, तपाईँ अग्रज जस्तै नै होइन अगाडि बढिराख्नु भएको छ, आफ्नो के कर्तव्य हुन्छ जस्तो लाग्छ यसरी उच्छृङ्खल यस्तो अश्लील दोहोरीहरू नआओस् भन्ने तर्कमा चाहिँ?
होइन। मेरो कर्तव्य भन्दा पनि हामी सबैको कर्तव्य हुन आउँछ। म पनि अग्रजहरूबाटै डोरिँदै डोरिँदै यहाँसम्म आएँ, कोही गाउँ छिमेकीबाट आएँ होला। अहिले यो सम्मान थापिरहँदाखेरि मेरो गुरु देवीप्रसाद गुरुङको याद आइरहेको छ, स्वर्गीय देवीप्रसाद गुरुङको याद आएछ। उहाँहरूले सिकाउनु भएको बाटो मैले कतै बाटो बिराउँछु कि भन्ने चिन्ता त मलाई पनि छ। त्यस कारणले मैले मसँग एउटा अग्रजको नाताले पछिल्लो आउने भाइ बहिनीहरूमा जुन खालको त्यो कुराहरू आइरहेका छन्, त्यो सुन्नमा आएको अनुसार मिडियामा तपाईँहरूको मिडियाबाट आइरहेको हुन्छन्। मेरो भूमिका भनेको म नयाँ सास केही सिक्दैछु, साँच्चै भन्नुपर्दा नयाँ भाइ बहिनीहरूसँग म आफै अग्रज भएर गइरहेको हुन कि उहाँहरूबाट उहाँको बाल मस्तिष्क अथवा भनौँ नवा मस्तिष्क कस्तो छ त्योबाट पनि म पनि शिक्षा लिइरहेकै हुन्छु। त्यस अर्थमा म अग्रज भन्दैमा म सबै कुरामा सर्वसर्वा होइन, उहाँहरूबाट मैले सिकिरहेको हुन्छु, उहाँसँग गाउने शैली सिकिरहेको हुन्छु भने म पनि सिकारु नै हो। त्यस कारणले म एउटा दाइको नाताले, उहाँहरूको उमेरको अनुसारले दाइको नाताले भन्नुपर्दा राम्रो मात्रै गाउनुहोस् है, तपाईँहरू आफू भोलि समाजमा जानुपर्छ, तपाईँ त्यो समाजमा जाने बेलामा के छ फुपू के छ माइजू भन्ने बेलामा त्यो गीतले नझस्काओस् भन्ने खालको चाहिँ मेरो मेसेज जान्छ। त्यति नै हो। म अघि नै भनिसकेँ, म यो छोटो समय यहाँहरूलाई दिन भ्याएँ, मलाई धेरै पर्याप्त समय नभएको हुनाले म एकदम माफी चाहन्छु। त्यस कारणले पनि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूको हातमा धेरै कुराहरू छन्। यो समाजलाई कता समाज कता गयो होइन, समाजलाई कता लाँदैछौँ भन्ने कुरा प्रमुख हुन्छ। त्यस कारण हिजोदेखि आजसम्म समय भइरहँदाखेरिमा तपाईँ हामी मिडियाकर्मी साथीहरू यसरी एक ठाउँमा भइरहँदाखेरिमा त्यो चिन्ता लाग्नु स्वाभाविकै हो। त्यस कारणले चिन्ताको विषय भन्दा पनि अब हामी कुन मार्गमा लाने, कसरी जाने भन्ने कुरा चाहिँ सामूहिक रूपमा चाहिँ छलफल गरेर अथवा समाज हेरेर, हाम्रो लोकगीतहरू भनेको समाज हेर्नुपर्ने हुन्छ अथवा कुनै पनि गीत सङ्गीत समाज हेरेर नै आएका हुन्छन्। त्यस कारणले हामी समाजलाई हेरौँ, हाम्रो आफन्तलाई हेरौँ अनि आफूलाई हेरौँ, अनि गीत सङ्गीत आफै सेन्सर हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै बधाई र समयको लागि धन्यवाद।
यति मात्रै मेरो धारणा छ। धन्यवाद। ओ my God, म।
होइन, उभिएर।